राहत उपलब्ध गराउँदै सरकार। नदी किनारबाट विस्थापितलाई प्रति परिवार 25,000 पुनर्स्थापना खर्च र 3 महिनासम्म न्यूनतम 15,000 रुपियाँ उपलब्ध गराउने। सहकारी पीडितको बचत फिर्ता गर्ने चक्रिय कोषमा सरकारले थप 25 करोड दिने घोषणा। फागुन 21 को निर्वाचन खर्च 4 अर्ब 96 करोड। निर्वाचन आयोग भन्छ एक मतदाता बराबर 263 रुपियाँ खर्च भयो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पक्राउको विषय पुग्यो सर्वोच्च। पक्राउ पुर्जी विरुद्ध रिटमा सर्वोच्चले दुवै पक्षलाई बोलायो। आगामी सोमबार छलफल हुने। अनुमान भन्दा तीव्र गतिमा फैलिँदै इबोला भाइरस, 1000 भन्दा बढी संक्रमित भएको आशंका। नवनियुक्त प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले लिए पद तथा गोपनीयताको शपथ। अब मोबाइल एपबाटै प्रहरी कार्यालयमा उजुरी दर्ता गर्न सकिने। नेपाल पुलिस एपबाटै अनलाइन उजुरी दर्ता गर्न मिल्ने। पक्राउ परेका दुर्गा प्रसाई विरुद्ध 3 दिन म्याद थप। सामाजिक सञ्जाल मार्फत उत्तेजक अभिव्यक्ति दिएको आरोप। विद्यार्थी संगठन हटाउने सरकारको निर्णय विरुद्ध नेवी संघद्वारा सर्वोच्चमा रिट दायर। विद्यार्थी संगठनको वैधानिक अस्तित्वलाई मान्यता दिन माग। सकियो प्री बजेट छलफल, 71 सांसदले दिए सुझाव। लालटिन बालेर नेपाल बारले गर्यो विरोध प्रदर्शन। न्यायपालिकाको अवस्था र न्याय सम्पादन प्रक्रियाप्रति असन्तुष्ट। 27 जना कन्सल्टेन्सी सञ्चालक विरुद्ध म्याद थप। 36 जना हाजिर जमानीमा रिहा। विदेश पठाउने नाममा ठगी गरेको आरोप। रोकिएका चिनिया आयोजना अगाडि बढाउने तयारीमा सरकार। नेपाल चीन संयन्त्रको बैठक बस्ने। 33 बुँदे संकल्पसहित काङ्ग्रेस बागमती प्रदेश स्तरीय भेला सकियो। सुदूरपश्चिमको धनगढीबाट सुरु भएको भेला गण्डकी र कर्णालीमा पनि सम्पन्न। पोखराबाट पहिलो पटक भारत उडान। चरकमा उपचार गराएका बिरामीको एयर एम्बुलेन्स मार्फत उद्धार। घट्यो सेयर बजार, कारोबारमा भने केही सुधार। 3 अर्ब बढीको सेयर किनबेच। यता सुन चाँदीको मूल्य फेरि बढ्यो। जोरा स्पोर्ट्स म्यानेजमेन्टले फिर्ता लियो क्यान विरुद्धको सबै मुद्दा। राखेपद्वारा खेल विकासका लागि सबै पक्षलाई एकजुट हुन आह्वान। पश्चिम एसियाको युद्धले विश्वका उद्योग व्यवसायमा खैलाबैला। 25 अर्ब डलर भन्दा बढीको नोक्सानी। अमेरिकाले इरानलाई वार्ताका लागि दियो मौका। हाललाई इरानमाथि आक्रमण रोक्ने ट्रम्पको घोषणा। सम्झौताका लागि अझ राम्रो प्रस्ताव लिएर नआए पहिलेभन्दा धेरै कडा प्रहार गर्ने धम्की। र हेल्थ टिप्समा के कारणले हुन्छ मृगौला फेल, मृगौला फेल हुनुअघि कस्ता संकेत शरीरमा देखिन्छन् भन्ने जानकारी सहित हामीले पढेका मुख्य समाचारको पूरा विवरण युट्युब च्यानल अग्निपोस्ट न्युज हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। अग्निपोस्ट.कमको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म राजु गिरी। आज मिति 2083 जेठ महिनाको 6 गते बुधबार। आज विश्व मौरी दिवस। आज सूर्योदय बिहान 5:15 छ भने सूर्यास्त साँझ 6:47 हुनेछ। सधैँझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका देश तथा विदेशका मुख्य समाचार, ब्रेकिङ न्युज लगायत तपाईँहरूलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक अवश्य गर्नुहोला। तपाईँले अझैसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँठाउँ, सहर वा जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक हेर्दै हुनुहुन्छ भने रेगुलर र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ विस्थापित परिवारलाई राहत उपलब्ध गराउँदै सरकारको प्रसङ्गबाट। सरकारले काठमाडौँ उपत्यकाको नदी किनारबाट हटाइएका सुकुम्बासीहरूलाई एकमुष्ट 25,000 रुपियाँ पुनर्स्थापना खर्च दिने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले विस्थापित सुकुम्बासीलाई प्रति परिवार एकमुष्ट 25,000 र 3 महिनासम्म न्यूनतम 15,000 रुपियाँका दरले उपलब्ध गराउने निर्णय गरेको सञ्चार मन्त्री सस्मित पोखरेलले जानकारी दिए। उनले जोखिमयुक्त बस्तीबाट हटाइएका व्यक्तिहरूलाई आफै बसोबासको व्यवस्थाका लागि प्रोत्साहित गर्न 5 सदस्य भएको प्रति परिवार महिनाको 15,000 रुपियाँ राहत रकम दिने बताए। त्योभन्दा बढी सदस्यका लागि प्रति सदस्य थप 2,000 रुपियाँ प्रति महिनाका दरले दिने र 3 महिनाका लागि बसोबास व्यवस्थापन खर्च उपलब्ध गराउने निर्णय भएको उनले जानकारी दिए। त्यस्तै वृद्ध, अशक्त, अपाङ्गता भएका आफ्नो व्यवस्थापन आफै गर्न नसक्नेहरूलाई तोकिएको होल्डिङ सेन्टरमा व्यवस्थापन गर्ने निर्णय भएको उनले जानकारी दिए। बालबालिकाहरूको पठन पाठन तथा विद्यालयहरू तथा स्वास्थ्यको सुनिश्चितता स्थानीय तहको समन्वय र सहकार्यमा गर्ने निर्णय भएको उनले बताए। गत वैशाख 12 देखि 21 गतेसम्म डोजर चलाउँदा करिब 18,000 जना विस्थापित भएका थिए। त्यसमध्ये 3,000 जति परिवार थिए। उनीहरूलाई अहिले सुन्दरीघाट, बनेपा, नगरकोट, खरिपाटी लगायत विभिन्न स्थानमा होल्डिङ सेन्टरमा राखिएको छ। कतिपय परिवार इचुङ्गुमा बनाएको सरकारी अपार्टमेन्टमा पनि सरेका छन्।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पक्राउ पुर्जी विरुद्ध दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेशको छलफलका लागि दुई पक्षलाई बोलाएको छ। मंगलबार न्यायाधीश मेघराज पोखरेलको इजलासले देउवाले दायर गरेको रिटमा सुनवाई गर्दै अन्तरिम आदेश जारी गर्ने नगर्ने विषयमा छलफलका लागि जेठ 11 गतेको पेशी तोकिएको छ। अनुसन्धानको मिसिल हेरी अपनाइएका प्रक्रियाहरूको समेत परीक्षण गरी अन्तरिम आदेश जारी हुने नहुने निष्कर्षमा पुग्नुपर्ने अवस्थाको विषय देखिँदा निवेदनमा अन्तरिम आदेश हुने नहुने निष्कर्षमा पुग्न दुवै पक्षको छलफलका लागि जेठ 11 गतेको पेशी तोकिदिएको छ, आदेशमा भनिएको छ। यो मुद्दालाई सर्वोच्चले प्राथमिकतामा समेत राखेको छ। निवेदकले उठाएको कानूनको उचित प्रक्रिया र क्षेत्राधिकार सम्बन्धी विषय समेतलाई विचार गर्दा अन्तरिम आदेशको छलफल चाँडो सम्पन्न गरी निष्कर्षमा पुग्नुपर्ने प्रकृतिको देखिँदा अन्तरिम आदेशको पेशीको दिन प्रस्तुत निवेदनलाई पेशी सूचीको प्राथमिकतामा राखी नियमानुसार गर्नु सर्वोच्चले भनेको छ। त्यस्तै पेशीको दिन अनुसन्धानको फाइल हेरेर फिर्ता लग्ने गरी झिकाउन पनि आदेश भएको छ। देउबा विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिएको थियो। सर्वोच्चमा उनले उक्त मुद्दा हेर्ने क्षेत्राधिकार विशेष अदालतको भएको उल्लेख गरेका छन्। त्यस्तै काठमाडौँ जिल्ला अदालतसँग क्षेत्राधिकार नै नभए पनि पुर्जी जारी भएको रिटमा उल्लेख गरेका छन्। देउबाले अनुसन्धानमा सहयोग गर्न मन्जुर भएको, सम्पत्तिको स्रोत देखाउन तयार रहेको र पक्राउ गर्नुपर्ने अवस्था नरहेको जिकिर गरेका छन्। सर्वोच्च अदालतले विपक्षीहरूका नाममा 15 दिनभित्र कारण देखाउन आदेश समेत दिएको छ। देउबा दम्पति पछिल्लो समय हङकङ गएका छन्। उनी त्यहाँबाट काठमाडौँ फर्किएका छैनन्। उनी विरुद्ध विभागले रेड कर्नर नोटिस जारी गर्न प्रक्रिया थालेको थियो, तर इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको छैन। कंगोमा कम्तीमा 131 जनाको ज्यान लिइसकेको इबोला भाइरसको प्रकोप सुरुमा अनुमान गरिएभन्दा निकै छिटो फैलिरहेको हुन सक्ने भन्दै विश्व स्वास्थ्य संगठन प्रतिनिधिले चेतावनी दिएकी छन्। डाक्टर एनी अन्सियाले बीबीसीसँग कुरा गर्दै एजेन्सीले जति धेरै अनुसन्धान गरिरहेको छ त्यति नै यो रोग अन्य क्षेत्रमा पनि फैलिएको स्पष्ट हुँदै गएको बताइन्। अधिकारीहरूका अनुसार मंगलबारसम्म कंगोमा 513 भन्दा बढी सम्भावित संक्रमित फेला परेका छन् भने छिमेकी राष्ट्र युगाण्डामा एकजनाको मृत्यु भएको छ। लन्डन स्थित MRC Centre for Global Infectious Disease एनालाइसिसले सार्वजनिक गरेको मोडलिङ अनुसार संक्रमितको संख्या उल्लेखनीय रूपमा कम पत्ता लागेको हुन सक्छ। उक्त संस्थाले यसअघि नै 1000 भन्दा बढी मानिस संक्रमित भइसकेको हुन सक्ने सम्भावनालाई नकार्न नसकिने जनाएको छ। अध्ययनले वर्तमान प्रकोप अहिले यकिन गरिए भन्दा धेरै ठूलो रहेको र यसको वास्तविक आकार अझै अनिश्चित रहेको औँलाएको छ। रेड क्रसले समयमै संक्रमितको पहिचान नभए, समुदायमा जानकारीको अभाव भए र स्वास्थ्य प्रणालीले धान्न नसक्ने अवस्था आएमा इबोला तीव्र रूपमा फैलिन सक्ने चेतावनी दिँदै हालको प्रकोपमा हामीले ती सबै अवस्थाहरू देखिरहेका छौँ भनेको छ। सोमबार साँझ बसेको सङ्कटकालीन बैठकपछि कंगोका राष्ट्रपति फेलिक्स सिसेकेडीले मंगलबार शान्त रहन अपिल गर्दै नागरिकलाई सतर्क रहन आग्रह गरेका छन्। गत साता यस प्रकोपलाई अन्तर्राष्ट्रिय आपतकाल घोषणा गरेका WHO प्रमुख टेड्रोस अधानोम गेब्रेएससले आफू महामारीको स्तर र फैलावटको गतिलाई लिएर गहिरो चिन्तामा रहेको बताए। अप्रिल 24मा पहिलो पटक पत्ता लाग्नुभन्दा कैयौं साता अघिदेखि नै यो प्रकोप सुरु भएको हुन सक्ने आशंका गरिएको छ। हाल फैलिरहेको इबोला भाइरसको प्रजातिका लागि कुनै खोप उपलब्ध छैन, तर WHOले अन्य औषधिहरूले सुरक्षा प्रदान गर्न सक्छन् कि भनेर मूल्याङ्कन गरिरहेको छ। कंगोको पूर्वी क्षेत्रको सबैभन्दा ठूलो सहर गोमामा पनि एकजनामा संक्रमण देखिएको छ। करिब 8,50,000 जनसङ्ख्या रहेको यो सहर रुवान्डा समर्थित विद्रोहीहरूको नियन्त्रणमा छ। धेरै प्रान्तहरूमा रहेको उच्च असुरक्षाका कारण मानिसहरू बारम्बार बसाइसराई गरिरहने हुँदा भाइरसको जोखिम र फैलावट अझै बढेको डाक्टर अन्सियाले जानकारी दिइन्। WHO र अन्य एजेन्सीहरूको भाइरसको फैलावट रोक्न सरकार र समुदायसँग मिलेर काम गरिरहेका छन्। उनीहरूले स्थानीय बासिन्दालाई रोकथामका उपायहरू अपनाउन र कुनै लक्षण देखिएमा नजिकैको स्वास्थ्य संस्थामा खबर गर्न आग्रह गरेका छन्। इबोला भाइरसका कारण लाग्ने रोग हो र यसले सुरुमा ज्वरो आउने, टाउको दुख्ने र थकान महसुस हुने जस्ता फ्लूसँग मिल्दाजुल्दा लक्षणहरू देखाउँछ। रोग बढ्दै जाँदा बान्ता आउने र पखाला लाग्ने हुन्छ भने यसले शरीरका अङ्गहरू फेल गराउन सक्छ। केही बिरामीहरूमा आन्तरिक र बाह्य रक्तस्राव पनि हुने गर्छ। यो भाइरस संक्रमित व्यक्तिको रगत र बान्ता जस्ता शारीरिक तरल पदार्थको सम्पर्कबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्दछ। हालको संक्रमण बढाउन जिम्मेवार बुन्डीबुग्यो नामक भाइरसको प्रजाति दुर्लभ मानिन्छ। यसअघि यसले केवल दुई पटक मात्र प्रकोपको रूप लिएको थियो, जसमा संक्रमित मध्ये करिब एक तिहाईको ज्यान गएको थियो।
अब कुनै पनि घटना वा अपराधको उजुरी दिन प्रहरी कार्यालयसम्म धाउन नपर्ने भएको छ। नेपाल प्रहरीले आफ्नो मोबाइल एप मार्फत घरमै बसेर उजुरी दिन सकिने सुविधा सुरु गरेसँगै सहजता हुने भएको हो। मंगलबार केन्द्रीय प्रहरी कार्यालयमा आयोजित एक कार्यक्रमका बीच नागरिक सहायता तथा गुनासो व्यवस्थापन सेवा सुरु गर्दै प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले डिजिटल प्रविधिको प्रयोगबाट नागरिकलाई छिटो र छरितो सेवा दिने लक्ष्य राखिएको बताए। उनका अनुसार अब नागरिकले घटनाको विवरण उल्लेख गरी मोबाइलबाटै अनलाइन उजुरी दर्ता गर्न सक्नेछन्। उजुरीकर्ताले आफू रहेको स्थान वा घटना भएको सम्बन्धित जिल्ला तथा इलाका प्रहरी कार्यालयलाई सम्बोधन गरी उजुरी पठाउन सक्ने व्यवस्था मिलाइएको छ। दुर्गा प्रसाईमाथि अनुसन्धान गर्न प्रहरीले थप 3 दिनको अनुमति पाएको छ। सोमबार राति वीरगञ्ज स्थित होटल सिद्धार्थ दियालोबाट पक्राउ परेका प्रसाईलाई मंगलबार पर्सा जिल्ला अदालतमा उपस्थित गराएर म्याद लिइएको हो। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार सामाजिक सञ्जाल मार्फत उत्तेजक अभिव्यक्ति दिएको, सामाजिक सद्भावमा असर पर्ने गतिविधि सञ्चालन गरेको तथा राज्य विरुद्ध उक्साउने प्रकृतिका गतिविधिमा संलग्न रहेको भन्ने उजुरीका आधारमा उनीमाथि अनुसन्धान अघि बढाइएको छ। प्रसाईमाथि विद्युतीय कारोबार ऐन तथा सार्वजनिक शान्ति विरुद्धको कसुर अन्तर्गत अनुसन्धान भइरहेको जनाइएको छ। अनुसन्धानका क्रममा उनका अभिव्यक्ति, सार्वजनिक कार्यक्रम तथा सामाजिक सञ्जाल गतिविधिबारे थप विवरण सङ्कलन भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। नेपाल विद्यार्थी सङ्घका नेताहरूले विश्वविद्यालय तथा क्याम्पस परिसरबाट दल सम्बद्ध विद्यार्थी सङ्गठन हटाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका छन्। रिटमा उत्प्रेषण, परमादेश, प्रतिषेध लगायत उपयुक्त आदेश जारी गर्न माग गरिएको छ। रिट निवेदन नेपाल विद्यार्थी सङ्घका केन्द्रीय कार्यालयका मुख्य सचिव विजय खड्का र कानुन विभाग प्रमुख हृदयराज मिश्रले दायर गरेका हुन्। विपक्षीमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, शिक्षा मन्त्रालय, विश्वविद्यालय समन्वय समिति तथा विभिन्न विश्वविद्यालयका उपकुलपतिहरूलाई बनाइएको छ। रिटमा मन्त्री परिषदको 2082 वैशाख 13 गतेको शासकीय सुधार 100 कार्ययोजना अन्तर्गत विश्वविद्यालय तथा क्याम्पसबाट दल सम्बद्ध विद्यार्थी संगठन हटाउने निर्णय संविधान विपरीत भएको जिकिर गरिएको छ। साथै शिक्षा मन्त्रालय र विश्वविद्यालय समन्वय समितिबाट जारी निर्देशनले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने उद्देश्य राखेको आरोप लगाइएको छ। निवेदकहरूले नेपालको संविधान धारा 17 र 18 अनुसार विचार र अभिव्यक्ति स्वतन्त्रता, सङ्घ संस्था खोल्ने अधिकार तथा राजनीतिक सहभागिताको हक सुनिश्चित गरिएको उल्लेख गरेका छन्। विद्यार्थी संगठनमाथि मात्रै प्रतिबन्ध लगाइनु समानताको सिद्धान्त विपरीत भएको दावी पनि रिटमा गरिएको छ। रिटमा त्रिभुवन विश्वविद्यालय संगठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियमावली, नेपाली काङ्ग्रेसको विधान तथा राजनीतिक दल सम्बन्धी कानुनी व्यवस्थाले विद्यार्थी संगठनको वैधानिक अस्तित्वलाई मान्यता दिएको जिकिर गरिएको छ। साथै अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी दस्तावेजहरूको समेत उल्लेख गरिएको छ। त्यस्तै निवेदकहरूले सरकारका निर्णय, परिपत्र तथा निर्देशनहरू बदर गर्न, विद्यार्थी संगठनलाई पूर्ववत रूपमा गतिविधि सञ्चालन गर्न दिन र भविष्यमा यस्ता प्रतिबन्धात्मक निर्णय नगर्न विपक्षीहरूको नाममा परमादेश जारी गर्न माग गरेका छन्। नेपालसँग भएको सम्झौता अनुसार चिनिया पक्षले बीआरआईलाई अगाडि बढाउन पहल थालेको छ। यसका लागि उच्च स्तरीय भ्रमण तथा बैठकहरूको तयारी भइरहेको छ। सन् 2017को बीआरआई समझदारी पत्र तथा 2024को बीआरआई फ्रेमवर्कका आधारमा विभिन्न परियोजनाहरू अगाडि बढाउन आन्तरिक छलफल भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको हो। यस प्रायोजनका लागि मन्त्रालयले सरकारवाला मन्त्रालयहरूसँग आयोजनाहरूको प्रगति विवरण मागेको छ। सन् 2024मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चीन भ्रमणका क्रममा बीआरआईलाई फ्रेमवर्कमा हस्ताक्षर गरेका थिए। सो क्रममा दुई देशबीच 10वटा आयोजनाहरू अघि बढाउने सहमति भएको थियो, तर विभिन्न कारणले धेरैजसो आयोजनाहरू अलपत्र अवस्थामा छन्। ती आयोजनाहरू हाल कुन अवस्थामा छन् भन्ने बारे परराष्ट्र मन्त्रालयले खोजीनीति गर्न लागेको मन्त्रालयका एक अधिकारीले जानकारी दिए। परराष्ट्र मन्त्रालयका अनुसार आगामी जुन 2 मा नेपाल चीन सहयोग कार्यक्रम तथा आयोजना कार्यान्वयन सहजीकरण संयन्त्रको बैठक बस्न गइरहेको छ। सो बैठक अघि नै ती आयोजनाहरूबारे मन्त्रालयले अध्ययन गरिसक्ने बताइएको छ। स्रोतका अनुसार उक्त बैठकको नेतृत्व नेपालका तर्फबाट परराष्ट्र सचिव अमृत बहादुर राई र चीनका तर्फबाट नेपालका लागि चिनिया राजदूत झाङ माओमिङले गर्नेछन्। यस बैठकपछि लामो समयदेखि रोकिएका आयोजनाहरूले गति लिने विश्वास मन्त्रालयले लिएको छ। मन्त्रालयका अनुसार बैठकमा नेपालमा चिनिया अनुदान र सहुलियतपूर्ण ऋणमा सञ्चालित आयोजनाहरूको प्रगति समीक्षा गरिनेछ। साथै ढिलासुस्ती भएका कामहरूको समीक्षा गर्दै तिनलाई चाँडो अगाडि बढाउने विषयमा छलफल हुनेछ। विशेष गरी स्याफ्रुबेसी रसुवागढी राजमार्ग मर्मत तथा सुधार आयोजना, चिलिमे रसुवागढी केरुङ 220 केबी प्रसारण लाइन आयोजना, नेपाल चीन अन्तर्देशीय रेल मार्ग आयोजना, काठमाडौँ चक्रपथ सुधार आयोजना, टोखा छहरे सुरुङ मार्ग र हिल्सा सिमकोट सडक आयोजना जस्ता परियोजना अगाडि बढाउने विषयमा छलफल हुने बताइएको छ।
नेपाली काङ्ग्रेसको बागमती प्रदेश स्तरीय भेला बागमती संकल्प गर्दै सम्पन्न भएको छ। काभ्रेको धुलीखेलमा सोमबारदेखि सुरु भएको 2 दिने प्रदेश र स्थानीय तह केन्द्रित प्रदेश स्तरीय भेला मंगलबार 33 बुँदे बागमती संकल्प गर्दै सम्पन्न भएको हो। भेलाले संविधान प्रदत्त नागरिक स्वतन्त्रता, हक र अधिकारलाई संरक्षण गर्दै नागरिकमुखी नीति मार्फत उत्तरदायी र जवाफदेही सरकारको रूपमा थप प्रभावकारी ढंगले कार्य गर्ने पहिलो संकल्प गरेको छ। असल शासन, विधि र जवाफदेहितालाई एक अर्काका परिपूरकका रूपमा लिँदै विधिमा टेकेर मात्र निर्णयहरू गर्ने मान्यतामा दृढ रहँदै भेलाले पछिल्ला दिनमा संघीय सरकारबाट भइरहेका अलोकतान्त्रिक र अमर्यादित कार्यप्रति चिन्ता व्यक्त गरेको छ। काङ्ग्रेसले 6 र 7 जेठमा महोत्तरीको बर्दिवासमा मधेस प्रदेश स्तरीय, 8 र 9 जेठमा सुनसरीको लौकीमा कोशी प्रदेश स्तरीय तथा 14 र 15 जेठमा रूपन्देहीको तिलोत्तमामा लुम्बिनी प्रदेश स्तरीय भेला गर्ने कार्यतालिका रहेको छ। सुदूरपश्चिमको धनगढीबाट सुरु भएको काङ्ग्रेसको प्रदेश र स्थानीय तह केन्द्रित प्रदेश स्तरीय भेला यसअघि गण्डकी र कर्णाली प्रदेशमा आयोजना गरिएको थियो। जोरा स्पोर्ट्स म्यानेजमेन्टले नेपाल क्रिकेट संघ विरुद्ध विभिन्न अदालतमा दायर गरेका सबै मुद्दा फिर्ता लिएको घोषणा गरेको छ। कम्पनीका प्रबन्ध निर्देशक आमिर अख्तरले प्रेस विज्ञप्ति जारी गर्दै क्यान विरुद्ध दायर गरिएका सम्पूर्ण मुद्दा तत्काल फिर्ता लिन तयार रहेको बताएका हुन्। जोरा स्पोर्ट्सले नेपाल प्रिमियर लिगको आधिकारिकता, स्वामित्व र बौद्धिक सम्पत्ति सम्बन्धी विषयमा सम्मानित सर्वोच्च अदालत, काठमाडौँ जिल्ला अदालत र उच्च अदालत पाटनमा मुद्दा दायर गरेको थियो। अख्तरले खेलकुद क्षेत्रमा देखिएका विसङ्गति विरुद्ध आफूले खेलाडी जीवनदेखि नै आवाज उठाउँदै आएको उल्लेख गर्दै अदालत जानु व्यक्तिगत द्वेषका कारण नभई खेल क्षेत्रको सुधार र विकासका लागि भएको बताएका छन्। उनले राष्ट्रिय खेलकुद परिषदले खेल विकासका लागि सबै पक्षलाई एकजुट हुन आह्वान गर्दै मुद्दा फिर्ता लिन गरेको अनुरोधलाई स्वागतयोग्य भन्दै सम्मान स्वरूप मुद्दा फिर्ता लिएको जानकारी दिए। इरानमाथि अमेरिका र इजरायलले सुरु गरेको युद्धका कारण विश्वभरका उद्योग व्यवसायीहरूले अहिलेसम्म कम्तीमा 25 अर्ब अमेरिकी डलरभन्दा बढीको नोक्सानी बेहोरेका छन्। अमेरिका, युरोप र एसियाका सेयर बजारमा सूचीकृत कम्पनीहरूले सार्वजनिक गरेका वित्तीय विवरणहरूलाई उद्धृत गर्दै समाचार एजेन्सी रोयटर्सले यस्तो प्रतिवेदन सार्वजनिक गरेको हो। प्रतिवेदन अनुसार विश्वका प्रमुख बजारका कम्तीमा 279वटा ठूला कम्पनीहरूले इरान द्वन्द्वका कारण आपूर्ति श्रृङ्खलामा आएको अवरोध र आकाशिएको इन्धन मूल्यलाई मुख्य कारण देखाउँदै आपतकालीन कदमहरू चाल्न सुरु गरेका छन्। युद्धको बढ्दो लागतका कारण कतिपय कम्पनीहरूले आफ्ना उत्पादनको मूल्य बढाएका छन् भने कतिपयले उत्पादन नै कटौती गरेका छन्। त्यस्तै केही कम्पनीहरूले आफ्ना सेयर धनीहरूलाई दिने लाभांश र सेयर बाइब्याक प्रक्रिया स्थगित गरेका छन्। यता कर्मचारी कटौती गर्ने, इन्धनमा अतिरिक्त शुल्क लगाउने र सरकारसँग आपतकालीन आर्थिक सहायता माग्ने सम्मका कदम चालिरहेका छन्। घरायसी उपकरण बनाउने प्रसिद्ध कम्पनी व्हिरपुलका प्रमुख कार्यकारी अधिकृत मार्क बिट्जरले यस महिनाको सुरुमा विश्लेषकहरूसँग कुरा गर्दै यो आर्थिक मन्दी सन् 2008 को विश्वव्यापी वित्तीय सङ्कट जस्तै रहेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्तालाई अर्को मौका दिनका लागि मंगलबारदेखि इरानमाथि आक्रमण गर्न बनाएको योजना रोकेको बताएका छन्। अमेरिकी अनलाइन एक्सियससँग आइतबार टेलिफोन कुराकानी गर्दै समय घर्किँदै गइरहेको र इरानले सम्झौताका लागि अझ राम्रो प्रस्ताव लिएर नआए पहिलेभन्दा धेरै कडा प्रहार गर्ने धम्की दिएका थिए। त्यसपछि इरानले अमेरिकालाई परिमार्जित शान्ति प्रस्ताव पठाएको थियो। सो परिमार्जित प्रस्तावमा के भन्ने अहिलेसम्म खुलेको छैन, तर ट्रम्पले भने त्यसलाई अपर्याप्त भनेका छन्। इरानको पछिल्लो प्रस्ताव चित्त नबुझेपछि उनले फेरि आक्रमण गर्ने अपेक्षा गरिएको थियो, तर साउदी अरब, कतार र संयुक्त अरब इमिरेट्सको अनुरोधपछि सो योजना रोकेको उनले बताएका छन्। अहिले गम्भीर वार्ता भइरहेको र अमेरिकाका साथै मध्यपूर्व र त्यसभन्दा बाहिरका सबै देशहरूका लागि पूर्ण रूपमा स्वीकार्य सम्झौता हुनेछ भनेर अरब नेताहरूले आफूलाई भनेकाले आक्रमण रोकेको जानकारी दिएका छन्। ट्रम्पले उक्त सम्झौताले इरानसँग आणविक हतियार नहुने कुरा सुनिश्चित गर्ने दावी पनि गरे। इरानले लचकता नदेखाए ट्रम्पले सैन्य विकल्पबारे पनि पछिल्लो समयमा सोच्न थालेका छन्। अब हेल्थ टिप्स। आजको हेल्थ टिप्समा के कारणले हुन्छ मृगौला फेल, मृगौला फेल हुनु अघि कस्ता संकेत शरीरमा देखिन्छन् भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। मृगौला हाम्रो शरीरको एक महत्त्वपूर्ण अङ्ग हो, जसले रगत शुद्ध गर्ने, शरीरबाट विषाक्त पदार्थ बाहिर निकाल्ने र रक्तचाप नियन्त्रण गर्ने गर्छ। मृगौलाको काम सुस्त हुँदा वा राम्रोसँग काम नगर्दा शरीरले केही संकेत दिन्छ। दुर्भाग्यवश मानिसहरूले यी संकेतहरूलाई सामान्य मानेर बेवास्ता गर्ने गर्छन्। समग्रमा मृगौला रोग बिस्तारै विकसित हुन्छ र कहिलेकाहीँ लक्षणहरू यति हल्का हुन्छन् कि मानिसहरूले तिनीहरूलाई बेवास्ता गर्छन्। यदि तपाईँ पनि यी छवटा लक्षणहरूमध्ये कुनै पनि लगातार महसुस गर्दै हुनुहुन्छ भने त्यसलाई हल्का रूपमा नलिनुहोस्। यो बेवास्ताले पछि मृगौला फेल जस्ता गम्भीर अवस्था निम्ताउन सक्छ। थकान र कमजोरी महसुस। यो पहिलो सङ्केत हो। थकित र कमजोर महसुस गर्नु हो। मृगौलाले रगतलाई राम्ररी सफा गर्न नसकेपछि शरीरमा विषाक्त पदार्थ जम्मा हुन थाल्छ। यसले व्यक्तिलाई धेरै काम नगरे पनि सधैँ थकित र कमजोर महसुस गराउँछ। पिसाबमा समस्या। दोस्रो सङ्केत पिसाबसँग सम्बन्धित समस्या हो। बारम्बार पिसाब लाग्नु, पिसाबमा जलन हुनु, यसको रङ गाढा वा फेनयुक्त हुनु, यी सबै लक्षणहरूले मृगौला फेल भएको सङ्केत गर्न सक्छन्। यदि पिसाबमा रगत देखियो भने यो झन गम्भीर लक्षण हुन सक्छ। अनुहार, आँखा वा खुट्टा सुन्निने। तेस्रो सामान्य लक्षण भनेको अनुहार, आँखा वा खुट्टा सुन्निने हो। मृगौलाले शरीरबाट अतिरिक्त पानी निकाल्न नसकेपछि त्यो शरीरमा जम्मा हुन थाल्छ। यसको प्रभाव विशेष गरी बिहान आँखा मुनि सुन्निने वा खुट्टामा भारीपनको रूपमा देखिन्छ। भोक नलाग्ने। चौथो सङ्केत भोक नलाग्नु वा वाकवाकी लाग्नु हो। रगतमा फोहोर पदार्थको मात्रा बढ्दा पाचन प्रणालीमा असर पर्छ। यसका कारण व्यक्तिको खानामा रुचि घट्छ, वाकवाकी लाग्न थाल्छ र कहिलेकाहीँ बान्ता पनि हुन सक्छ। चिलाउने र छाला सुक्खा हुनु। पाँचौं लक्षण छालामा चिलाउने र सुक्खापन हो। मृगौलाले खनिज र पोषक तत्त्वको सन्तुलन कायम राख्न नसक्दा छालामा असर पर्छ। लगातार चिलाउने, सुक्खा छाला र रातो दाग यसको लक्षण हुन सक्छ। सास फेर्न गाह्रो हुने। छैठौं र गम्भीर लक्षण भनेको सास फेर्न गाह्रो हुनु हो। मृगौला फेल हुँदा शरीरमा पानी जम्मा हुन सक्छ, जसले फोक्सोमा दबाब दिन्छ। यसबाहेक रगतमा अक्सिजनको मात्रा कम हुँदा सास फेर्न गाह्रो हुन्छ। यी लक्षणहरू देखिँदा तपाईँ तुरुन्तै चिकित्सक कहाँ जानु उपयुक्त हुन्छ। मृगौला स्वास्थ्य राख्न प्रशस्त पानी पिउने, धेरै नुन र प्याक गरिएका खानेकुरा नखाने, रक्तचाप र मधुमेह नियन्त्रणमा राख्ने, चिकित्सकको सल्लाह बिना पेनकिलर वा अन्य औषधि सेवन नगर्नु नै उपयुक्त हुन्छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ, सुझावसहित तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भोलि फेरि मुख्य मुख्य समाचारहरू लिएर आउने बाचासहित अहिलेलाई बिदा माग्दछौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।